अहिले चाहिँ हामी यहाँनिर भेन्यूमा आइपुगिसकेका छौँ। आजको बर्थडे पार्टीको भेन्यूमा O2 hotel grand and restaurant भन्नेमा रहेछ। यो रहेछ होटेल चाहिँ I love Milan मोड भन्ने छ। I love Milan मोड भन्ने को भित्रपट्टि चाहिँ। तर यहाँनिर होस्ट चाहिँ हामी आइपुगेको छैन, हामी गेस्ट चाहिँ आइपुगिसक्यो। अहिले एक्ज्याक्टली उयो चाहिँ भएको छैन कि 5:30 भइहालेको छैन, अहिले 5:20 भएको त। पाहुना छिटो आउँदा यस्तो हुन्छ नि। मिलन मोडमा गइरहेको बान चापिएर आएको र यस्तो प्रकारले यिनीहरूले मिलाएको रहेछ। यहाँ केक पनि यहाँनिर राखेको छ। यो केकलाई यहाँ तपाईँहरूलाई देखाइदिन्छु, केही देख्नु होला नि। आरोही र आरव यिनीहरूको एक्चुअल नाम चाहिँ, तर मैले राखिदिएको यिनीहरूको नाम चाहिँ इकी र इम्पु हो नि त। यो त हल भयो। बर्थडे गर्ल चाहिँ यहाँनिर छ।
Did you throw pulse on the ground?
हजुर,
Did you throw pulse on the ground? Pulse. Did you throw pulse?
I don't have.
I found.
Oh, you got the pulse.
अब भने चाहिँ आजका मसिना मसिना नानीहरू जो गेस्टहरू छन् उनीहरू आउन थालिसकेका छन्।
यहाँ बर्थडे गर्ल र दुईजना साथी साथी अरे। You both are friends? अच्छा, ए स्न्याक्स सुरु भयो अब। स्टिल केक काट्नै छ।
यता भित्र हुनुपर्ने नि सबैलाई भरे लड्यो भने एकैचोटि कुद्छ फेरि कुद्दा।
कत्रो फुट्यो आमामामा।
हेलो, गुड मर्निङ सेवारो सबैजना साथीभाइ इष्टमित्रहरूलाई। तपाईँहरूले राम्रैसँगले आफ्नो दिन सुरु गर्नुभएको छ होला आजको। र मैले चाहिँ अघि नै सुरु गरे तापनि भिडियो भने चाहिँ खिचेको थिइनँ, किनभने अघि योभन्दा अगाडिको भिडियोहरू चाहिँ म हिजो बेलुका सम्पन्न भएको इकी इम्बुको बर्थडेको जुन कार्यक्रम थियो त्यसको लाउने विचार थियो। र यसबाजी चाहिँ इकी र इम्बुको यो स्कुलमा लास्ट इयर हो त, त्यसले गर्दाखेरि उनीहरूको क्लासमेटहरूलाई बोलाइएको थियो, त्यस अरूलाई बोलाइएको थिएन, क्लासमेट अन्त उनीहरूको क्लास टिचरलाई बोलाइएको थियो। अनि हामी परिवारको भनेको अब हामी नै त थियौँ त्यहाँनिर र आमा बाउ थिए र त्यसरी हामीले सानो रूपमा यसरी सम्पन्न गरियो हिजोको बर्थडे पार्टी। र यो भिडियोमा तपाईँहरूले देखिहाल्नुभयो, कम्ती मात्रामा भिडियो अनि बढी मात्रामा फोटोहरू देख्नुभयो होला होइन। त्यो चाहिँ किन त्यस्तो भयो भन्दाखेरि चाहिँ अब त्यहाँनिर म्युजिकहरू लागिरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ अब कपिराइटको इस्यु हुन्छ भनेर मैले भिडियो कम्ती र ज्यादा चाहिँ फोटोहरू समेटेको हुँ। र आजको दिन हेर्नुहोस् न, यस्तो सँग उघ्रिएर आएको छ। उता तिनधारेपट्टि हेर्नुहोस् है, उता टाइगर हिलपट्टि हेर्नुहोस्, यता गुल्मापट्टि हेर्नुहोस्, यता मिलन मोडपट्टि हेर्नुहोस् र यता सिसाबारीपट्टि हेर्नुहोस् त। साँच्चै भनौँ भने यसबाजी पुसले आफू पुस हुन बिर्सेको जस्तो छैन र, त्यस्तो भइरहेको छ। र जे भए पनि आजको दिन तपाईँहरूको सुखमय बितोस्, आनन्दमय बितोस् भन्ने मेरो सधैँको कामना त्यही नै रहिरहेको हुन्छ। र तपाईँहरूले भिडियो हेर्दाखेरि अलरेडी तपाईँहरूको सुखमय भएर दिन बितेको हुन पर्छ भन्ने लागिरहेको छ। र त्यसोभन्दा एउटा कुरा सेयर गर्न मन लागिरहेको छ मलाई, त्यो के हो भन्दाखेरि नि, हिजो मैले प्रिन्टरलाई फोन गरेको थिएँ त, र फोन गर्दाखेरि चाहिँ भक्काभक प्रिन्ट हुँदैछ अहिले। अब प्रिन्ट हुनलाई त्यस्तो समय त लाग्दैन, तर विशेष गरी बाइन्डिङमा समय लाग्छ, ठुल्ठुलो भल्युम, ज्यादा पेजेसको भल्युम छ, त्यसले गर्दा त्यसलाई सिउनुपर्छ र त्यसलाई सिलाउँदाखेरि राम्रोसँग सिएन भनेदेखि चाहिँ पछाडि गएर त्यो उक्किने डर हुन्छ र त्यसले गर्दा सिउनुमा चाहिँ अलिकति समय लाग्छ। तर पनि केही छैन, तपाईँको किताब समयमै नै हामीले सक्ने कोसिस गरेका छौँ भनेर भन्दै थिएँ र खुसी लागिरहेको छ। र यो सबै कुरा चाहिँ तपाईँहरूकै आशीर्वादले गर्दा हो भन्ने कुरा चाहिँ म यहाँ त्यही कृतज्ञता ज्ञापन गर्नको निम्ति मैले यो कुरा सेयर गर्दैछु। र अहिले बिहानको 8:10 भइसकेको छ। अब हाम्रो भान्सा खाने बेला भएको छ। र यस्तो छ र आजको दिन तपाईँको निम्ति त्यस्तो मजाको दिन हुन्छ भन्ने लाग्दैन, किन मेरोबाट चाहिँ यो भ्लगको सन्दर्भमा चाहिँ, किनभनेदेखि अब त्यही हो, बसेर लेख्ने हो। तर मैले त्यो पल्लो हाम्रो बेडरुमको दराज चाहिँ सफा गरेको छुइनँ नि त, त्यसले गर्दा त्यो सफा गर्नु पनि पर्नेछ। अलिकति ब्रेक लिँदाखेरि बिचमा सफा गरौँ कि भन्ने सोचिरहेको छु। र यदि त्यो सफा गरेँ भने म मेरो जाँगर तपाईँहरूलाई देखाउँछु नि त होइन, हामी दुईको जाँगर, मेरोभन्दा पनि हामी दुईको जाँगर देखाउँला नि त। ल ल अब भान्सा खाने बेला भयो र आज बिहानको क्लिपहरूलाई चाहिँ यहीँ नै समेट्दैछु। ल त हस्, पक्का पक्का स्कुले जाने नानीहरूको गाडीहरू जाँदैछ अहिले। यतापट्टि फेरि एकपल्ट हेर्नुहोस् त, यस्तो छ है, कति रमणीय छ। ल अब भान्सा लिनुपर्छ ल हौ, त्यस्तो भइरहेको छ। यी हेर्नुहोस् है, मैले चाहिँ कम्प्युटर खोलेर अघि नै काम सुरु गरिसकेको छु। आजको मेरो काम दैनन्दिनी क्या सुरु गरिसकेको छु। त्यसो भन्दाखेरि आज के अरे इम्बुको स्कुलमा एनुअल स्पोर्ट्स डे छ। लास्ट इयर चाहिँ म गएको थिएँ प्यारेन्टको रूपमा, अनि यसपालि मलाई नै जाउँ भन्दै थियो तिनीहरूले कि, अनि मैले चाहिँ भने यसपालि तिमीहरूको लास्ट इयर हो र तिमीहरूको मम्मी जानु पऱ्यो कि त पापा जानु पऱ्यो, कहाँ म जानु भनेर भन्दाखेरि चाहिँ तिनीहरू एकदमै न्यास र अनुहार लगाइरहेको थियो त क्या। अनि मैले भने होइन तिमीहरू किन न्यास र अनुहार लाउँछौ, म माथि टेरेसबाट हेरिहाल्छु त, तिमीहरूको स्कुलमा भएको प्रोग्रामहरू जम्मै म त्यहाँबाट देखिहाल्छु, त्यहाँ उँभो हेर न मलाई देख्छौ तिमीहरूले भनेर भन्दाखेरि चाहिँ तिनीहरू केही खुसी भएको थियो त। अनि त्यस कारणले गर्दा एकैछिन गएर त्यहाँ अनुहार देखाउनु पर्नेछ। तिनीहरूको बोजू चाहिँ अघि गएर हेर्न थालेको छ र म चाहिँ अहिले एकैछिन भए पनि गएर तिनीहरूले तलबाट हेर्दाखेरि चाहिँ कमसेकम बाजेले हाम्रो प्रोग्रामहरू हेर्दै रहेछ भन्ने होस् भनेर चाहिँ म अब जान रेडी भएको। र केही ग्लिम्सेसहरू भएछ भने म खिचेर देखाउँला, हुन त अब टाढो हुन्छ र त्यस्तो राम्रो त आउँदैन, रही भए पनि म देखाउँछु। र कम्प्युटरलाई म यतिकै छोडिराखेर जाँदैछु है। अब हेरौँ न त कस्तो रहेछ है। केटाकेटीको मन बुझाउनु पनि साह्रै हुन्छ नि त केटाकेटीलाई, अब त्यही त हो नि होइन।
अब
Rishabh, Jason, Vansika, Niskar and Ranvi.
Sports running race.
On your mark, get set, go.
Mama, it is एउटा त परै छ। फर्केर उता जानु हो कि?
Rayan, second, Sarth and third, Naira. Because Trivali did not finish her game.
प्यारेन्ट्सहरू।
Dancing on the paper with your wall. Meanwhile, we have refreshment drink is there. It sells.
कागज सानो सानो हुँदै गयो, अन्त आँटेन नि त, अब त्यहाँदेखि बोकेर गर्दैछ तिनीहरूले। अझै फोल्ड गर्नु भन्दैछ, अब अझै सानो बनाइदिएछ। औँलाले मात्रै टेक्ने होला हौ त। दुईजना मात्रै रहे। एकजना दुईजना एकजना।
मिसले जित्ने हो कि म्यामहरूले जित्ने हो?
टग अफ वार अब सुरु हुँदैछ है टग अफ वार।
आम्मामा, लु हेर्नु त।
दाइ हल्ला नगर। नानी आमाको हातमा हल्लो। ल ल टिचरले सघाए।
गुरुआमाहरू पस्यो, गुरुआमाहरू पस्यो त त्यो।
गुरुआमाहरूलाई पनि लाग्यो।
केटाहरूले जित्छ नि।
केटाहरूलाई कहाँ पर्छ?
यो नर्सरी र प्री नर्सरीको गार्जेनहरू हो यिनीहरू चाहिँ।
केटीहरू पनि लाग्यो, गुरुआमाहरू पनि लाग्यो।
गुरुआमा पनि लाग्यो सकेन। आयो आयो
मोटी
तारै तारेको तारेकै छ ऊ।
त्यो सानो कहाँ छ अस्ति पनि। ए त्यो फर्स्ट
त्यो मोटीले जितेन नि।
It was a tough competition.
त्यो रिङ तान्नु पऱ्यो, त्यो रिङ भित्रभित्रै नानीहरू पर यहाँसम्म पुर्याउनु पऱ्यो।
बाहिर ननिस्के त आउनु।
प्यारेन्टले तान्छ, नानीहरू चाहिँ त्यो रिङभित्रै बसेर रिङ सँगसँगै आउनु पऱ्यो।
आमा यो त छिटो आएछ, आमा छिटै रहेछ।
उयो आमा त छिटो रहेछ है, हेर्नुहोस् त। ए ऊ एकजनाको चाहिँ प्यारेन्ट चाहिँ उयो रहेछ है, मोटो रहेछ।
फर्स्ट भइगयो। अब चाहिँ अगाडि राखेको स्वेटर छ, त्यो स्वेटर लाउनु पऱ्यो, आइडेन्टिटी कार्ड पनि हेर्नु पऱ्यो। त्यहाँदेखि अगाडि आउनु पऱ्यो, त्यहाँ ब्याग प्याक गर्नु पऱ्यो, ब्याग राखेको छ। त्यहाँदेखि अलिक अगाडि आउनु पऱ्यो, त्यहाँदेखि त्यहाँनिर एउटा प्रब्लम राखेको छ, त्यो हिसाब छ, त्यो हिसाब सल्भ गर्नु पऱ्यो। त्यहाँदेखि अगाडि आएर बोलमा पानी छ, तुम्लेटमा त्यो बोलको पानी भर्नु पऱ्यो र आएर यता फिनिसिङ लाइनमा आउनु पऱ्यो। त्यस्तो प्रकारले चाहिँ यो गेम चाहिँ सकिन्छ। स्टार्ट भयो। स्वेटर पनि उल्टा बनाएर राखिदिएको हुनुपर्छ।
अनि ब्याग पनि दुईपट्टि काँधमा भर्नुपर्ने रहेछ। ब्याग प्याक गरेर दुईवटा काँधमा नै लाउनु पर्ने रहेछ, ब्याग प्याक टाइपले। तुमले त नलाउँदा हुन्थेछ। हिसाब सल्भ गर्नु पर्यो, त्यहाँदेखि आएर त्यहाँ तुमलेटमा पानी भर्नु पर्यो, त्यहाँदेखि कुद्नु पर्यो। सक्यो। अहिले 12:30 हुन आँटेको छ र अब भनेदेखि चाहिँ this is the last program. र टिचरहरूको बिचमा चाहिँ, टिचर होइन यो स्कुल स्टाफहरूको बिचमा चाहिँ टग अफ वार हुँदैछ। यो स्कुलमा चाहिँ नर्सरी, LKG, UKG 1 2 3 र लोवर प्राइमेरी स्कुल हो यो चाहिँ। र अहिले हुँदैछ यहाँको स्कुल स्टाफहरूको बिचमा टग अफ वार, लट्ठा तान्ने। यो चाहिँ this is the last program आजको। प्रिन्सिपल चाहिँ जज हो क्या हो?
केटा कम्ती छ। ए अहिले त बेसी आयो।
Okay. 1, 2, 3, go!
ल्या लडेको नि।
आयो।
अब एनाउन्स के गर्छ त्यहाँदेखि जाउँ।
Okay, that was fun.
अब चाहिँ।
Thank you, teachers.
र केही सौदापातहरू लिएर आइयो आज देवीडङ्गा हाटबाट, तर भिडियो भने बनाइएन आज चाहिँ हो। र अहिले 5:15 भइसकेको छ र आजको लागि चाहिँ भ्लगको समाप्तितिर लागियो। त्यही हो, सधैँ चाहिँ भ्लगको अन्तमा तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, सधैँ आनन्दमा बस्नुहोस्, रमाइलो पारेर बस्नुहोस् र आज रात तपाईँहरूको राम्रो निद्रा लागोस् र भोलि बिहान उठ्दाखेरि सकारात्मक मनका साथ जोस र जाँगरसँग उठ्नुहोस् भन्दै आजको भ्लग चाहिँ शेष गरियो। हवस्, बाई बाई।